स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै फ्रेन्ड्स एन्ड गुड मर्निङ। आज बिहानै घाम लाग्ला, तर घाम लाग्ला पनि यस्तो तुसारो पऱ्यो अनि पुरै अहिले त देखिँदैन त्यस्तो, पुरै तुसारो पऱ्यो। मेरो हात हेर न काटेर कस्तो भयो पुरै। म चाहिँ अहिले मिलमा जान लाग्यो कि चामल पिसाउन फिनी हाल्ने भनेर। अब हिजो मम्मीले भन्नु भएन नि त, हिजो भनेको भए मिलमा जान लाग्थ्यो, त्यति बेला लगेर जान्थेँ नि त। अब मम्मीले पनि जतिखेर काम पऱ्यो त्यतिखेर मात्रै याद आउँछ भने त्योभन्दा पहिला याद आउँदैन। अब आज चाहिँ लगेर जानुपर्ने रोटी, अब यतिखेर पिसाउन जानु परिरहेको कि। मलाई फेरि यस्तो कुराहरू थाहै हुँदैन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। अनि भन्नुहुन्छ हिजो भन्ने भनेको थिएँ, हिजो धान लगेर जानु लाग्यो अनि भनेन। यति चामलले चाहिँ मलाई के असर पर्थ्यो होला र, के भनेको भए लगेर जान सक्दैन थियो होला र, कस्तो होला कि। यता त्यो त घाम लागिसक्यो, कपडा धुनु हो, फेरि खाना भात पाकेको थिएँ, तरकारी दोस्दै आएको, बाबुले दिशा गरेको कपडा धुनु हो। यो रोटी कतिखेर हाल्नु, कतिखेर जानु, 9 बज्न लागिसक्यो। यस्तो हतार हतार। आज मेरो छोरा सुतेकै छैन, हामी चाहिँ जान लाग्यो दुईवटा रोटी बनाउला, ढिलो भयो, 1 बजिसक्यो यहीँ। हे भगवान्, हामी के रोटी बनाएको, फिनी रोटी बनाएर यति ढिला भयो, यति ढिला भयो कि पुरै पुरै सक्यो। निसानो आज यिनी पनि सुतेछ नि, ढिलो भएर पुरै। फाइनली हामी आइपुग्यौँ, सब काम गरिसकेपछि आइपुग्यौँ हामीहरू। पुरा तिमीले गर्दा त हो र, होइन होइन। हामी चाहिँ त्यहाँबाट बिदाबारी गरेर घरतिर। अब त्यहाँको भिडियो बनाउनु भन्ने सोचिरहेको थिएँ, भिडियो नै बनाएर को मान्छे के गर्छ, को मान्छे के गर्छ, मलाई त त्यहाँ उठबस गर्न नि धौवा थियो, त्यही भएर भिडियो नै बनाउन पाएन, सरी भन्ने के। अझ लास्टमा के भन्छ अरे, एउटा कुरा भन्नु छ मलाई, तर भन्दिनँ म। कताबाट जाने? यताबाट जाने कि यताबाट जाने भनेर, यताबाट जाने। तिनकुने चोक, यही तिनकुने चोकले अस्ति मलाई रुवायो। म यहाँ तलदेखि आएको क्या, राङकाट्ने टोलबाट आएको, उता तलबाट, यहाँबाट आउनु पर्ने रहेछ, थाहा भएन नि त मलाई। यी अहिले भन्दो रहेछ तिनकुने चोक, तिनकुने क्या, यसलाई पनि थाहा थिएन मलाई, थाहा थिएन नि। हे भगवान्, यो त्रिभुवन विश्वविद्यालय भन्ने स्कुल के रहेछ, मलाई फेरि स्कुल पनि थाहा थिएन नि त स्कुल। यो मान्छेलाई न पकड्ने रे न बोक्ने रे, आफै हिँड्ने रे पुरा शानसँग। हेर बजारमा कसले हिँड्न दिन्छ कि यसलाई शानसँग भने, गाउँमा जस्तो। यस्ता यस्ता मान्छे कहाँबाट आउँछन् होला भन्छु नि म। हेर अब यति बसेर खेल्ने हो, कोही केटी बसेर खेल्ने, घर नजाने। केटाकेटी भेटिहाल्ने त बाटोमा खेल्ने
यो त
हिँड्दा हिँड्दै बाटोमा केटाकेटी भेट्यो। बेबी आउँछु न घर जाने र अब यहीँ बसेर खेल्ने रे। अब त्यो भाग्यो आएर कि त्यो घर नजाने रे र ऊ चाहिँ भाग्यो। कहाँबाट आउँछन् होला यस्तो यस्तो मान्छे देखाऊ। बजारमा लोटाउलान् के हे भगवान्। बाई गरिदेऊ, बाई गरिदेऊ दादालाई। यहाँ आएर यस्तो ठाउँमा राँगाकाट्ने टोलतिर आएर त यो चाहिँ यहीँ खेल्ने के यस्ता यस्ता मान्छेहरू छन् यहाँ पुरै। अयो बा, यिनले एउटा राम्रो होटलमा जाऊँ दिदी फोटो खिच्न भन्छन्, 4 बजिसक्यो, कहाँ चाहिँ राम्रो होटलमा जाने नि म त्यही सोचिरहेको छु, कहाँ लगौँ मैले यिनलाई राम्रो होटलमा। फेरि राँगाकाट्ने टोल आइपुग्यो, मासु लगेर जाऊ, आइपुग्यो मासु।
मासु भन्नु नि। अनि को खुसी हुन्न कि मासु खानु पाएपछि? म कति खुसी हुन्थेँ। जाऊ कि जाऊ जाऊ।
खाइन।
रक्सी मासु। ए भगवान्, त्यस्तो नभन न। यो ठाउँमा मैले अस्ति चाहिँ बाहिरदेखि भिडियो बनाएको थिएँ, किनकि एक्लै थिएँ नि त। आज यिनी आएन, त्यही भएर भित्रदेखि भिडियो। ल हेर, यस्तो फेरि डुल्ने कस्तो होला भन्ने सोचिरहेको थिएँ, इमेजिन गरेको थिएँ कस्तो, तर कस्तो रहेछ भन्ने कुरा। मैले भनेको थिएँ नि पैसा लाग्दैन होला भनेर, लाग्दो रहेछ। त्यस्तो खासै केही इम्पोर्टेन्टै छैन यतामा हेर्नुपर्ने है। पुरै मान्छेहरू टन्नै छ। हजुरले नि त फोटो खिच्दाखेरि हामीलाई देखाए जस्तो लागिरहेको थियो त मलाई।
त्यो देखाइदियो।
मैले देखाएको, मैले देखाइदिएँ। पुरा यस्तो रहेछ, पुरै टक्कला। यी यहाँ रहेछ फोटो खिच्ने जस्तो ठाउँ। क्यामेरा चाहिँ उता थियो नि अस्ति न त राख्यो, ऊ त्यहाँ देख्दैन। ऊ कुन चाहिँ क्यामेरामा फोटो खिच्ने, ऊ त्यहाँ क्यामेराहरू टन्नै। मलाई भनिदिनु न, मलाई भनिदिनु भन्ने, कुनले चाहिँ राम्रो निकाल्छ भनेर। ऊ यहाँनिर फोटो खिच्ने, कहाँ खिच्ने हो फोटो? सर घुमाम एकचोटि खिच्ने बसेर हेरौँ न पहिला। हेर, प्लास्टिक फेरि कहाँ हालेको छु मैले। यस्तोमा बसेर खिच्ने कि त्यस्तोमा? फुलै फुलै फुल दिन्छौ कि कारै कारा दिन्छौ कि भने जस्तै। मान्छेहरू टन्नै बस्छन्। फोटो खिच्न पुरा टक्क लाएर पुरा शानसँग यस्तो छ। मेरो क्यामेराले चाहिँ क्लियर निकालेको छैन है, किन हो खै, के के भएर हो, क्यामेरा पुस्याएको भयो थियो, क्लियरली निकालेको छैन, यस्तो है। मेरो छोराको हालत यहाँ फोटो खिच्न, यस्तो यस्तो फोटो खिचेर पोस्ट गर्दै क्या म त, यस्तो यस्तै फोटो खिचेर। तिम्रो हँ के छ विचार? फोटो खिचेर पोस्ट गरिदियो। भिडियो बनाउने भनेको के एउटा राम्रो देखाउँदैन भने, एउटा राम्रो देखाउँदैन भने कसरी चाहिँ भिडियो बनाउनु हो? उसले हो र मलाई यति धेरै सताएर मैले त्यहाँ लुगेर फोटो खिचाएर मेरो छोरा उहाँ फोटो खिच्न गएको छ। ओए देवांश, हामी गयौँ। आफ्नो दिदीले राखेको नाम सुशान्त रे। सुशान्त भन्नु कि देवांश भन्नु? आऊ देवांश बेबी, आऊ आऊ, घर जाने, घर जाने हो। झर झर। हँ, त्यस्तो गर्दै गर्दै गरे अरे के कस्तो डिक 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 डिक। अब यहाँ भिडियो बनाइन्छ हल्का। हामीले 120 रुपियाँको फोटो खिच्यौँ, एउटा फोटो 20 रुपियाँ। अब यहाँ हिँडेको भिडियो बनाउने अनि अरे अनि टिकटक बनाउने अनि घरतिर टाप। त्यसपछि हस् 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 गर्नु, छिटो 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 छिटो, ढिलो भयो, छिटो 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 छिटो। हामी चाहिँ घर आइपुग्यौँ। ऊ चाहिँ सुत्यो, दिउँसो सुतेको थिएन नि त। यसरी रोयो कि हे भगवान्, एकछिन त मुटु कलेजो जाला भन्ने जस्तो त्रुचि चाहिने कुरै छाड्दै। फेरि मैले फेरि कुम्लो बाँधेर लगेको चुन्नी उही छोडेर फेरि फर्केर जानु पऱ्यो दौडी दौडी। कस्तो हावा लाएर टाउका दुखेर टाउका फुट्ला जस्तो भइसक्यो कि। अनि एउटा कुरा के सेयर गर्नु भन्नु मन लाग्थ्यो कि मलाई, अब त्यो बजारमा चाहिँ सेयर गर्न पाएन। के भन्छ अरे, भन्नु कि नभन्नु यो कुरा, भन्नु कि नभन्नु? हस्, म सेयर गर्दिनँ अहिले, पहिला बुढालाई भन्छु, अनि बुढाले के भन्नुहुन्छ त्यसपछि मात्रै सेयर गर्छु है। फेरि त्यहाँको कुरा त होइन, मेरो माइतीतिरको कुरा हो। त्यही पनि यस्तो कुरा भन्न मिल्छ कि नै, फेरि भन्यो भने फेरि अब यो भिडियो फेरि अरू मेरो माइतीहरूले पनि त हेर्नुहुन्छ नि त, अनि फेरि झ्याउ हुन्छ नि त पछाडि। त्यही भएर चाहिँ म चाहिँ केही डिसिजन लिउनु लाग्यो भने अब आफूभन्दा ठुला डिसिजन लिनुपर्छ अरे सोधेर। तर मेरो लागि सब थोक भनेको मेरो बुढा हो नि त, त्यसलाई सोधेर डिसिजन गर्नुपर्छ क्या। मलाई दिएको आज एक गिलास अनि थाल, भाँडा बढ्यो।
राख, सक्दैन त, के हो, बस्दिनँ म भन्छ क्या हो। बस के बस, अब त यहीँ बस्ने हो, तेरो परिवार यही हो, अन्त होइन भनेर कि लास्टमा म क्या त्यो के भन्छ, अघि बोलिरहेको थिएँ, बोल्दा बोल्दै त्यो भएछ, मेमोरी फुल भएछ। छवटा फोटो खिचेको हामीले, त्यही फोटो हालेकै मेमोरी फुल भयो कि मेरो। यस्तो यस्तो छ मेरो त फोन, म के गरौँ कि कहाँ जाऊँ, मेरो फोन लगेर हस्पिटल जानुपर्छ क्या। मैले तेल यसमा खनाउला थिएँ, यसमा हेर पोखाएर यति धेरै तेल कराईदेखि यसमा राख्नु लागेको त सब पोख्यो। आज चाहिँ दह्रो हावा लाग्यो गाई, जिङ्गटोको पातहरू त यसरी आएको। ओके गाइस, अब चाहिँ खाना बनाउनु पर्छ। अनि पानी पनि ल्याउन गएको छैन, पानी ल्याउन पनि जानुपर्छ। सबैजनाले लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog.